प्रधानमन्त्री केपी शर्मा ओली 23 देखि 25 चैत्रसम्म 3 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्ने भएका छन्। परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयले शुक्रबार एकसाथ ओलीको भारत भ्रमणको औपचारिक घोषणा गरेका हुन्। भ्रमण क्रममा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। दुई प्रधानमन्त्रीबीच हुने भेटवार्ताको औपचारिक कार्यक्रम भने सार्वजनिक हुन बाँकी छ। भ्रमण क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपति वेंकैया नायडूसँग शिष्टाचार भेट गर्नेछन्। भ्रमणमा प्रधानमन्त्री ओलीसँग भारतीय विदेश मन्त्री, गृहमन्त्री लगायत केही मन्त्री र विभिन्न राजनीतिक दलका नेताले द्विपक्षीय हित र चासोबारे भेट गर्ने प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्रीको भारत भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, नेपाल सरकारका केही मन्त्री, प्रधानमन्त्री कार्यालयका अधिकारी र प्रधानमन्त्रीको सचिवालयका केही सदस्य लगायत सहभागी हुनेछन्। भ्रमणका क्रममा ओली उत्तराखण्ड पुग्ने कार्यक्रम समेत छ। त्यहाँ स्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयमा आयोजना हुने कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे आशंका व्यक्त हुँदै गर्दा दुई देशका परराष्ट्र मन्त्रालयले भ्रमण मिति सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री ओलीलाई अप्रिल 8 देखि चीनको बोआओमा आयोजना हुने एसियाका लागि बोआओ मञ्च बोआओ फोरम फर एसियामा समेत सहभागिताको लागि निम्तो आएको थियो। भारतका लागि नेपालका पूर्व राजदूत दीपक कुमार उपाध्यायले सद्भाव भ्रमणको उद्देश्य एकअर्काबीच विश्वास बढाउने हुँदा त्यसमा सफलता पाउन राष्ट्रिय स्वार्थ र जनताको हितलाई ध्यान राख्नुपर्ने सुझाव दिए। जलस्रोत र नेपाली उत्पादनको बजारीकरणमा प्रधानमन्त्रीको पहल अत्यावश्यक रहेको उनले बताए। उपाध्यायले भने, भारतले रेल ल्याउनका लागि कार्यान्वयन नै अगाडि बढाउनको सम्बन्धमा र हुलाकी सडक पूरा गर्ने लगायत प्रतिबद्धताका सम्बन्धमा त्यसको कार्यान्वयनलाई अझै सहज र सरलता साथ अघि बढाउनुपर्छ। चीनको पुँजी, भारतको सहजता र प्रतिबद्धता नेपालको आर्थिक विकासको ऊर्जा हुने उपाध्यायले बताए। भारतका लागि पूर्व राजदूत डाक्टर लोकराज बरालले प्रधानमन्त्रीको भ्रमण नेपाल भारतबीच विश्वासको वातावरण बनाउँदै खुला कूटनीतिमा केन्द्रित हुनुपर्ने बताए। उनले भने, दुई देशको पुरानो मानसिकता अन्त्य गर्दै आवेग र भावावेशमा नभएर वस्तुपरक ढंगमा समस्या समाधान खोज्नमा भ्रमण केन्द्रित हुनुपर्छ। 22 वर्ष अघिको महाकाली र 12 वर्ष अघिको हुलाकी राजमार्ग अझै किन कार्यान्वयनमा आउँदैन भन्ने प्रश्नमा डाक्टर बरालले भने, दुई देशबीच कार्यान्वयनमा आउने विषयलाई मात्र सम्झौताका रूपमा अघि बढाउनुपर्छ। सम्झौता धेरै बुँदे गर्ने तर काम केही नहुने प्रचलनलाई यो भ्रमणले सच्याउनुपर्छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले दुई देशबीच घनिष्ठ सम्बन्ध बाहेक अर्को विकल्प नरहेकाले जलविद्युत क्षेत्र प्रचुर लगानीको सम्भावनालाई दुवैले गम्भीरताका साथ लिनुपर्ने बताए। हुलाकी सडक, रेलवे लगायत विषय र नेपालको समग्र हितमा भ्रमण सफल हुने विश्वास ज्ञवालीले गरे। परराष्ट्रविद दिनेश चन्द्र भट्टराईले भारत र चीनलाई समदूरीमा राख्दै नेपालको हितमा प्रधानमन्त्रीले के गर्ने अपेक्षा रहेको बताए। उनले भने, यसपटक नमागेको पाइन्छ पूर्व पश्चिम रेल या कुनै ठूलो आयोजना। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले भारतले नेपालको उत्पादनलाई भारतीय बजारमा सहजता प्रदान गर्नुपर्ने धारणा व्यक्त गरे। उनले भने, भारतबाट नेपालले लाभ लिने ओलीले चाणक्य नीति नै अपनाउनुपर्छ। भारतले जयनगर, बर्दियावास, जोगीबनी, विराटनगर, नौतना, भैरवा, रुपेडिया, नेपालगञ्ज र जलपाइगुडी काँकडभिट्टा मार्गको रेल ल्याउने प्रक्रिया अगाडि बढिसकेको छ। यी 5 मध्ये नेपाल सरकारले बर्दियावाससम्म आउने भारतीय रेललाई सर्लाहीको लालबन्दीसम्म र जोगबनी विराटनगर ट्र्याक निर्माणलाई तीव्रता दिएको सम्बन्ध स्रोत बताउँछ। औपचारिक र अनौपचारिक वार्ताका एजेन्डाहरूमध्येमा पञ्चेश्वर परियोजना नेपालको, कर्णाली अरुण उच्च कोशी बाँध परियोजना भारत र रेलवे हुलाकी राजमार्ग क्रस बोर्डर सुपरदर्गी सन्धि, आतंकवाद सीमापार सीमा नियमन, व्यापार घाटा न्यूनी द्विपक्षीय रूपमा सम्झौता हुने बुझिएको छ।